उत्तरी नेपाल र तिब्बत सीमा क्षेत्रमा हिजो भदौ 10 गते अगस्ट 26 मा आएको आकस्मिक बाढीको भिडियो दृश्यले विनाशको भयावह रूप देखाएको थियो। केरुङ, ग्यारोङ, नाका र लेन्दे खोला नजिकैको माथिल्लो हिमाली उपत्यकाबाट सुरु भएको यो बाढी छिटै भोटेकोशी र त्रिशूली नदी तटीय क्षेत्रतिर ठूलो वेगका साथ पानी, ढुङ्गा र लेदोको विशाल पर्खालका रूपमा बगेको थियो। बाढीका मुख्य कारणहरू थिए हिमनदी तथा हिमपहिरो। उच्च हिमाली क्षेत्रमा बरफ र ढुङ्गाको हिमपहिरो तथा पहिरो खसेर लेन्दे खोलामा ठूलो मात्रामा थुप्रिएको लेदो पन्छिएपछि भीषण बाढी आएको अनुगमन समूहहरूले जनाएका थिए। अत्यधिक तीव्र गति। समुद्र सतहबाट 2000 मिटरभन्दा बढी उचाइको ठाडो भिरालो क्षेत्रबाट तल झरेकाले बाढीमा ठूलो गति र शक्ति थियो। भिडियोहरूमा बहुतले पक्की भवनहरू सेकेन्डभरमै भत्किएका, ठूला मेसिनरी सामानहरू बगेका र मुख्य पक्की तथा धातुका पुलहरू पखालिएका देखिएका थिए। प्रभावित पूर्वाधार। टिमुरे, स्याफ्रुबेसी र केरुङ नाका जस्ता मुख्य बस्ती तथा सीमावर्ती क्षेत्रमा ठूलो क्षति पुगेको थियो। साथै नदी तटीय क्षेत्रका राष्ट्रिय जलविद्युत आयोजनाहरूको उत्पादनमा पनि गम्भीर बाधा पुगेको थियो। तल्लो तटीय क्षेत्रको जोखिम। बाढीको असर रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्लासम्म पुगेकाले तल्लो क्षेत्रका बस्तीहरूबाट आपतकालीन स्थानान्तरण गरिएको थियो। आपतकालीन सम्पर्क नम्बरहरू थिए: नेपाल पर्यटक प्रहरी 1144 9779851 289445। विपद आपतकालीन हटलाइन नेपाल 1234। भारतीय दूतावास आपतकालीन हटलाइन काठमाडौँ 97798513168 07, 9779709107500। त्रिशूली वा भोटेकोशी नदी तटीय क्षेत्र आसपासका मानिसहरूलाई नदी किनारबाट टाढा सुरक्षित उच्च स्थानमा बस्न आग्रह गरिएको थियो, किनकि पुनः पहिरो खस्ने वा नदी थपिने जोखिम रहेको थियो। भिडियोहरू समाचार संस्था, अनुसन्धानकर्ता वा राहत टोलीलाई पठाउँदा सही समय, टाइमस्ट्याम्प, निश्चित पहिचान जस्तै पुल, जलविद्युत गृह वा गाउँको नाम र जीपीएस लोकेसन समावेश गर्दा विपद व्यवस्थापन टोलीलाई बाढीको गति र परिमाण मापन गर्न सजिलो भएको थियो। उत्तरी नेपाल र तिब्बत सीमा क्षेत्रमा हिजो भदौ 10 गते अगस्ट 26 मा आएको आकस्मिक बाढीको भिडियो दृश्यले विनाशको भयावह रूप देखाएको थियो। केरुङ, ग्यारोङ, नाका र लेन्दे खोला नजिकैको माथिल्लो हिमाली उपत्यकाबाट सुरु भएको यो बाढी छिटै भोटेकोशी र त्रिशूली नदी तटीय क्षेत्रतिर ठूलो वेगका साथ पानी, ढुङ्गा र लेदोको विशाल पर्खालका रूपमा बगेको थियो। बाढीका मुख्य कारणहरू थिए हिमनदी तथा हिमपहिरो। उच्च हिमाली क्षेत्रमा बरफ र ढुङ्गाको हिमपहिरो तथा पहिरो खसेर लेन्दे खोलामा ठूलो मात्रामा थुप्रिएको लेदो पन्छिएपछि भीषण बाढी आएको अनुगमन समूहहरूले जनाएका थिए। अत्यधिक तीव्र गति। समुद्र सतहबाट 2000 मिटरभन्दा बढी उचाइको ठाडो भिरालो क्षेत्रबाट तल झरेकाले बाढीमा ठूलो गति र शक्ति थियो। भिडियोहरूमा बहुतले पक्की भवनहरू सेकेन्डभरमै भत्किएका, ठूला मेसिनरी सामानहरू बगेका र मुख्य पक्की तथा धातुका पुलहरू पखालिएका देखिएका थिए। प्रभावित पूर्वाधार। टिमुरे, स्याफ्रुबेसी र केरुङ नाका जस्ता मुख्य बस्ती तथा सीमावर्ती क्षेत्रमा ठूलो क्षति पुगेको थियो। साथै नदी तटीय क्षेत्रका राष्ट्रिय जलविद्युत आयोजनाहरूको उत्पादनमा पनि गम्भीर बाधा पुगेको थियो। तल्लो तटीय क्षेत्रको जोखिम। बाढीको असर रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्लासम्म पुगेकाले तल्लो क्षेत्रका बस्तीहरूबाट आपतकालीन स्थानान्तरण गरिएको थियो। आपतकालीन सम्पर्क नम्बरहरू थिए: नेपाल पर्यटक प्रहरी 1144 9779851 289445। विपद आपतकालीन हटलाइन नेपाल 1234। भारतीय दूतावास आपतकालीन हटलाइन काठमाडौँ 97798513168 07, 9779709107500। त्रिशूली वा भोटेकोशी नदी तटीय क्षेत्र आसपासका मानिसहरूलाई नदी किनारबाट टाढा सुरक्षित उच्च स्थानमा बस्न आग्रह गरिएको थियो, किनकि पुनः पहिरो खस्ने वा नदी थपिने जोखिम रहेको थियो। भिडियोहरू समाचार संस्था, अनुसन्धानकर्ता वा राहत टोलीलाई पठाउँदा सही समय।